भएन, मलाई त दिएन भने यहाँ टोकन लाग्छ, टोकन भनेको भएन भन्नु त यहाँ त। होइन टोकन हो त नि, भएन भन्नुहुन्छ कि यहाँ?
कास्की भुजरुङ खोलाकी यी महिला राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय कास्कीमा आउँदा खेप्नु परेको सास्तीका कारण आक्रोशित छिन्। उनी त एक उदाहरण मात्रै हुन्। पछिल्लो केही दिन यता राष्ट्रिय परिचय पत्रकै कारण अनेकौं सास्ती खेप्न बाध्य छन् वयोवृद्ध बा आमाहरू। सरकारले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि सबेरैदेखि वृद्ध बा आमाहरू जिल्ला प्रशासन कार्यालय कास्कीमा आएर लाइन बस्छन्। त्यसो त एउटा मात्रै लाइन बसेर पुग्दैन। सबैभन्दा पहिला टोकनका लागि लाइन बस्नुपर्छ। घण्टौंपछि टोकन पाइन्छ अनि फेरि विवरण भर्न र तस्बिर खिचाउन लाइन लाग्नुपर्छ। यति मात्रै होइन, राष्ट्रिय परिचय पत्र नम्बर आयो कि आएन थाहा पाउन पनि केही दिन पर्खनुपर्छ र फेरि लौरो टेक्दै पुग्नुपर्छ जिल्ला प्रशासन कार्यालय कास्की।
ए, अनि यहाँ कति बजे आइपुग्नु भएको थियो?
म यहाँ चाहिँ 8 बजे आइपुगेको थिएँ।
अहिलेसम्म केही भएको छैन?
अहिलेसम्म काम केही भएको छैन सर। हेर्नुहोस्,
के भन्न चाहनुहुन्छ यो विषयमा?
अब के भन्न चाहने, अब हामीलाई सुख सुविधा तालले दिए हुन्थ्यो। हामी बुढेसकालकालाई चाहिँ यसरी यहाँ उम्मिन चाहिँ ताल पारिदिनु भयो। ल हेर्नुहोस्, क्यारी सर हेर्नुहोस्।
लगभग 3 घन्टा उभिनुभयो।
3 घन्टा उभियो सर, हेर्नुहोस्।
अझै कति घन्टा उभिने थाहा छैन?
आज त्यो थाहा छैन।
दिनदिनै आयो, म गयो त्यत्तिकै, भएन।
काम भएको छैन? के भन्नुहुन्छ त उहाँहरू?
अब पर्सि आऊ, भोलि आऊ, निको पर्सि आऊ, त्यस्तै हो।
ए, अनि चुनावमा त घर घरै ल्याउँछौँ भन्थे त होइन?
भन्थे के अरे, खोइ अब अहिले यस्तो दुःख दिँदा रहेछन्।
यो त भयो राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता भर्दाको सास्ती। यता 2-3 वर्ष पहिले नै आवेदन दिइसकेकाहरूले समेत राष्ट्रिय परिचय पत्र नम्बर पाउन सकेका छैनन्। त्यही नम्बर थाहा पाउन कर्मचारीलाई प्रश्न गर्दा यो दिन आउनुस् त्यो दिन आउनुस् भन्दै पन्छिने गरेको सेवाग्राहीको गुनासो छ।
अब यो परिचय पत्रको लागि चाहिँ अब यो अपाङ्ग देखाउन अब वृद्धहरूको जुन भत्ताको लागि अनिवार्य गराएर रहेछ, त्यस अनुरूप चाहिँ अब बुझ्नलाई आएको। हुन त अब हामीले 2077 साल 10 महिना 5 गते चाहिँ मेरो परिवारको चाहिँ त्यो भरेका थियौँ, तर त्यो चाहिँ अहिलेसम्म पनि अब म्यासेज आएको छैन र अनि के कसो भएको छ भनेर यहाँ आज बुझ्न आएको। आज बुझ्नलाई मात्रै अब अहिले शुक्रबार आइरहेको छौँ। अब उहाँहरू चाहिँ अब यो हेरेर पनि भन्नु भनेदेखि अब सोमबार आउनुहोस् त्यसपछि गरौँला भन्नुहुन्छ।
जिल्ला प्रशासन कार्यालय कास्कीले राष्ट्रिय परिचय पत्र विवरण भर्न सहज होस् भनी बिहान 7 बजेदेखि नै सेवा सुरु गरेको छ। तर सेवाग्राहीको भिड भने कति पनि कम भएको छैन। यो विषयमा प्रश्न गर्दा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट थप कर्मचारी मगाएर सेवा दिएकाले सेवाग्राहीले सास्ती खेप्न नपरेको जिकिर गर्छन्।
राष्ट्रिय परिचय पत्रलाई पनि यो भिडलाई चाहिँ वृद्ध वृद्धाहरूलाई सहज होस् भनेर चाहिँ हामीले यहाँ भइरहेको काउन्टरलाई पनि अलिकति नै फराकिलो गरेका छौँ। त्यसलाई व्यवस्थित चाहिँ टोकन दिएर चाहिँ व्यवस्थित गर्ने काम गरेका छौँ भने महानगरभित्रका चाहिँ वृद्ध वृद्धाहरूलाई चाहिँ नि सम्बन्धित वडाबाटै चाहिँ नि सेवा पुगोस् भनेर चाहिँ राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागबाट चाहिँ थप जनशक्ति र काउन्टर मगाएर चाहिँ नि महानगरका हकमा चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 1, 17 र 27 मा चाहिँ थप काउन्टर सञ्चालन गरेका छौँ।
सास्ती यति मात्रै होइन, 2047 साल वैशाख 16 गते कास्की जिल्ला प्रशासन कार्यालयमा भएको आगलागीका कारण सबै अभिलेख नष्ट भएकाले त्यस मितिभन्दा पहिले बनेका नागरिकता फेरि बनाउनु पर्ने भएकोले वृद्ध वृद्धाको भिड झन बढी छ। हुन त निर्वाचनका बेला हरेक वडाध्यक्षदेखि पालिका प्रमुखसम्मका उम्मेद्वारहरूले वृद्ध बा आमादेखि अशक्तहरूका लागि घरमै पुगेर सरकारी सेवा दिने नारा फलाके। तर अहिले राष्ट्रिय परिचय पत्रको आवेदन दिने प्रक्रिया समेत वडा तहमा पुर्याउन नसक्नु लाजमर्दो विषय बनेको छ।
सरकारले सामाजिक सुरक्षा भत्ता वितरणका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि यति बेला जिल्ला प्रशासन कार्यालयमा वृद्ध बाआमाहरूको भिड निकै बाक्लो छ। प्रशासनले उहाँहरूलाई सहज वातावरणमा परिचय पत्र नम्बर वितरण गर्ने र तस्बिर खिचाउने कार्य भएको जनाइराखे पनि तर यहाँका वृद्ध बाआमाहरूको आक्रोश पनि निकै रहेको छ। चुनावका बेलामा हामीलाई जे पनि घरमै ल्याइदिन्छु भन्थे, तर अहिले आएर यसरी जिल्ला प्रशासन कार्यालयमा घन्टौंसम्म लाइनमा उभिँदा हाम्रो दुःख कसैले पनि देख्दैन भन्छन् बाआमाहरू। उहाँहरूले पाइरहेको यो सास्ती हटाउनका लागि जिल्ला प्रशासन कार्यालय कास्की लगायतका निकायहरूले तुरुन्त यतातर्फ ध्यान दिन जरुरी छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।